हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan Foods and Family भ्लगमा। र आशा गर्छु हजुरहरू राम्रै हुनुहुन्छ होला भनी है। र आज चाहिँ हामी आमाहरूको घरमा जाँदैछौँ, म, पुङ्कुदी र इकु है। अन्त खासमा चाहिँ मैले यो भ्लग किन बनाएको भन्दाखेरि चाहिँ म तपाईँलाई आज चाहिँ हाम्रो आमाहरूको है यहाँनिर मन्दिरहरूदेखि लिएर सबै देखाइदिउँ भनेर, विशेष गरी चाहिँ हाम्रो बडी आउनुहुँदैछ नि त दार्जिलिङबाट कि, अन्त त्यही भनेर चाहिँ आमाहरूले चाहिँ रुम चाहिँ पुरा डेकोरेट गरिदिएको छ अरे नि त बडीको लागि कि, अन्त त्यो चाहिँ देखाइदिनु पऱ्यो भनेर तपाईँहरूलाई के यो भिडियो पनि बनाएको। अब हामी पनि यो बिल्डिङमा बेसी आउनु टाइम छैन होइन, मतलब घरिघरि आउनु पाउँदिनँ। र आज चाहिँ म तपाईँहरूलाई यहाँ बिल्डिङको मन्दिरहरू, पार्कहरू सबै देखाइदिन्छु हो। सानो छिटो मिठो भ्लग हुन्छ यो चाहिँ है, तपाईँहरू हेर्दै गर्नुहोला। हामीलाई चाहिँ टोटोवालाले बाटोमै छोडिदियो, हाम्रो गौतमले टोइलेट लाग्यो अरे यता गर न भनेको मानेन, उसलाई उतै घरमै गएर गर्ने अरे। त्यहाँ हामी चाहिँ आमाहरूको बिल्डिङ आइसकेको छौँ है। हामी चाहिँ आमाको घरमा आज त यहाँनिर हिरो भइरहेको रहेछ, हेर्नुहोस् न, यी कपाल काटेर काम पनि गर्छ है गाइस, यहाँनिर राम्रो काम पाएछ मुला कुट्ने। यो सबै कुटेको? यहाँनिर यो चाहिँ बच्चा रहेछ, यत्रो यत्रो कति चारवटा रहेछ यहाँनिर।
बच्चा अब आउँछ अरे। आइज। यहाँ आइज। आइज। यहाँ आइज।
यो रुम अरू बेला कस्तो हुन्थ्यो, आज एकदम चकाचक भएछ है। मेन चाहिँ हामी यहाँ हेर्न आएको नि त हो। लु, बडीको लागि चाहिँ एकदम हाम्रो आमाहरूले चाहिँ एकदम रङसङ गरेर पर्दा सर्दा पुरै लगाइदिएको रहेछ यहाँनिर हो। अरू बेला चाहिँ यहाँनिर प्रभुको कोटेसन पनि रहेछ है। जो कोही प्रभु का नाम लेगा वह उद्धार पाएगा। मुझसे प्रार्थना कर और मैं तेरी सुनकर तुझे बड़ी बड़ी और कठिन बातें बताऊंगा, इसीलिए कि वह सबका प्रभु है और अपने सब नाम लेने वाले के लिए उद्धार है रे। लु।
सिधै दुई दुईवटा गर्दा हाल्नुपर्छ।
हामीले चाहिँ यहाँ आएर काम पाइहाल्यो, पुङ्कुदीले पनि काम पाइहाल्यो यहाँनिर। यो चाहिँ सिन्की हालेको रे, गुन्द्रुक।
गुन्द्रुक हालिरहेको छु, मुलाको गुन्द्रुक, रायोको सागको गुन्द्रुक, यो सिन्की, अब अचार पनि हाल्छु, अझै अर्को पानीको अचार पनि हाल्छु ग्यासको लागि।
सिन्की हालेको रे।
म त यस्तोमा सोख लाग्छ क्या, अरूमा त सोख छैन कि, यस्तोमा चाहिँ अचार सचार बनाउनुमा चाहिँ नम्बर 1।
यो चाहिँ सलादको लागि हुँदैछ यहाँनिर सिन्की, किन्नु पर्दैन। र ऊ पर चाहिँ 8, 9, 10 नम्बर बिल्डिङ, यो 9 नम्बर बिल्डिङ सबै खाली खाली भइसकेको छ।
अल्छी नि छ।
र है हाम्रो चाहिँ यहाँनिर सिन्की बनाउने काम चाहिँ भइरहेको छ। भित्र बस्यो भने पनि जाडो हुन्छ हो। र यहाँनिर अब अहिले त केही छैन यो बिल्डिङमा, सबै खत्तम भइसकिसक्यो। अब बाबाहरूले नयाँ तोसक पनि किनेर ल्याउनु भएछ 1200मा हो। यो भयो 8 नम्बर बिल्डिङ, पहिला यहाँनिर डल्लै थियो। त्यहाँदेखि यो भयो हाम्रो आमाहरूको 9 नम्बर है, अन्त यो 10 नम्बर, यो तिनटै बिल्डिङमा। लु साथीभाइहरू, हाम्रो चाहिँ सिन्की पनि कुटेर यति भइसक्यो, बाजेले यति कुटिसकेको छ है। टाइम पनि निकै भइसकिसक्यो। बाजेको रिल्स पनि बनाइदिएँ हामीले हो। अब एकछिन, अब अहिले चाहिँ अब एकछिनबाट चाहिँ हामी मन्दिर जान्छौँ, मन्दिरमा के कस्तो हुन्छ देखाउँछौँ तपाईँहरूलाई है। अहिले त जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, केही छैन है। स्कर्पियो ड्युटी बसिरहेको रहेछ यहाँनिर। हामी चाहिँ अब मन्दिर गएको, मन्दिर पनि अहिले त माया लाग्दो भएको छ, मान्छे पनि हुँदैन। शिवरात्रि पूजाको दिन अलिअलि मान्छेहरू हुन्छ है, त्यति नै हो। यहाँ झार जङ्गल बढेर केही छैन। पहिला त कस्तो राम्रो थियो, मान्छेहरू पनि भइबस्थ्यो। यो जङ्गलहरू केही थिएन, नानी केटाकेटीहरू यहाँतिर खेल्थ्यो है, दामी थियो। मान्छे पनि घट्दै गयो, एफआर पनि तुरिँदै गयो। ए रातो माटो, रातो माटो। लु साथीहरू, हामी चाहिँ आइपुग्यौँ मन्दिर। सानसुनै छ मन्दिर। आमाहरूको बिल्डिङ यता भयो। यो हाम्रो ठटको शिव मन्दिर।
नन्दी पनि घटेर यत्रो भयो, पहिला यत्रो नन्दी।
पहिला यहाँ ठुलो थियो नन्दी, अहिले
अहिले नन्दी घटेर यत्रो भएछ।
नन्दीको पनि साइज घट्यो।
मन्दिर यस्तो छ, भित्र त अब बन्द हुन्छ यो टाइममा, अहिले 12 बजिसकेको छ। हेर, बत्ती चाहिँ बलिरहेको छ। यस्तो भइहाल्यो है। अब यो मन्दिर पनि अब पछि पछि त हामी पनि यहाँ पाहुनै जस्तो हुन्छ, घरिघरि आइ हुँदैन। खै कुनि त। ए, अम्बकको बोटहरू, अस्ति चाहिँ यहाँ अम्बक पनि फलिरहेको थियो। खै यहाँ त सिम उयो पो गर्दैछ भन्दै थियो त है। अस्ति चाहिँ यहाँनिर, यो चाहिँ मन्दिरको पछाडिपट्टि हो। ए, यहाँ मन्दिरमा प्रसादहरू बनाउँछ, पूजाहरू त। खै यहाँ त बाजेले सिमल तरुल पो खोज्दैछ भन्दै थियो। यो चाहिँ अम्बकको बोट, यहाँको अम्बक मिठो थियो, अस्ति मैले पनि एउटा खाइदिएँ। भोलि चाहिँ माघे सङ्क्रान्ति, यहाँनिर पण्डित बाजेले सिमल तरुल खन्दैछ भन्दै थियो। खै छैन त अन्त सिमल तरुल खनेको त, अन्त सायद खनेर पनि गइसकेको हो कि। र मन्दिर चाहिँ यही हो है। हामी अब पहिला पूजापाठ हुँदा मात्रै मान्छे भिड हुन्छ। पहिला चाहिँ हामी यता आमाहरूकै बिल्डिङमा बस्दाखेरि चाहिँ यहीँनिर आएर बस्थ्यौँ। 3-4 बजी मजाले हावा आउँछ यहाँनिर है। र अहिले चाहिँ अब छैन, सानसुन नै छैन रहेछ। म त सिमल तरुल खन्दैछ होला, त्यो पनि देखाइदिनु पऱ्यो भनेको त छैन रहेछ। र अहिले यहाँ मन्दिरमा चाहिँ हाम्रो आमाले चाहिँ पुरा मन्दिरहरू पुरा सफा गरिदिनुहुन्छ। उयो के अरे देउता थानको भाँडाहरू, यहाँ मन्दिरको भाँडाहरू सबै आमाले धोइदिनुहुन्छ, सफाहरू गरिदिनुहुन्छ हो। सो आइतबारको बेलुका नै पुरा सफा गरिदिनुहुन्छ। अन्त मन्दिरहरू पनि पुरा धोइदिनुहुन्छ। यहाँ उतापट्टि चिल्ड्रेन पार्क भइहाल्यो।
कैंटीन की थाली है।
अब हाम्रो खाना स्टार्ट भयो।
मतलब इतना भी क्लीन किया तो पूरा बेस कवरेज
यहाँ छ दाल तिम्रो, कालो दाल, माछा चटनी त्यो।
के बनाएको?
ल है, अब हामी चाहिँ खानासाना खाएर पनि आमाकोबाट हिँडेको। यही सिन चाहिँ मलाई मन पर्दैन के, नानीको स्कुल छ भने चाहिँ पोको पतेर बोकेर आउनुपर्छ, पोको पतेर बोकेरै जानुपर्छ। अब मान्छे बेसी छौँ, म र पुङ्गुदी चाहिँ हिँड्दै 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 जाँदैछु, वाक्कै लाग्छ। अब आधी बाटो चाहिँ आइसकेँ, अब आधी बाटो छ जानु, फेरि घर जानुपर्छ, बिल्डिङ जानुपर्छ, बिल्डिङबाट फेरि उता जानुपर्छ। लु, अब चाहिँ हामी बजार आइसकिसक्यो घर गएर हो। अब आज यहाँनिर चाहिँ माघे सङ्क्रान्तिको पुरा बजार लागिरहेको छ। एक दुईवटा सामानहरू किनेर लानुपर्छ हामी पनि। हौ, यो घर तरुल रहेछ गोविन्द भैयाकोमा। घर तरुल मात्रै छ त पुङ्गुदी? घर तरुल मात्रै त रहेछ, सिमल तरुल छैन आमा?
सिमल तरुल मैले ल्याएँ बिहानै।
सिमल तरुल छैन?
लु, आज हाम्रो माघे सङ्क्रान्तिको बजार चाहिँ यस्तो छ। आज सोमबारको दिन भएर बजारहरू अरू चाहिँ अलिक बन्द छ। तरुलहरू उयसहरू भयो यहाँ। ए, आमाले ऊ पर किन्दैछ। हाम्रो बजार चाहिँ यस्तो छ, हल्का फुल्का भिडभाड मान्छेको। त्यही त भेनालाई उयो गर्छु। र है, हामी चाहिँ अब अघि बजार गएर पनि त्यहाँ तरुलहरू लिएर पनि आइसक्यौँ। घरमा आएर खानाहरू भेज थुक्पा बनाएको थियो, मिठो भयो, खाएर कुसमुस भयो। अब चाहिँ टाइम पनि 9:30 हुन आँटिसक्यो, भोलि माघे सङ्क्रान्ति, त्यही भनेर चाहिँ हामी चाहिँ यहाँनिर चुल्हामा आगो फुकेर चाहिँ अब चाहिँ रोटी पोल्नु आँटेको छौँ, सेलरोटी है। भोलि माघे सङ्क्रान्तिको लागि पास चौकी हालिसकेको छ। ए, तावा, आँटाको पिठो यहाँ छ, ए, यहाँ छ नि पिठो, पानी छ यहाँ माथि। ए, यहाँ छ। ए, अब यहाँ चाहिँ तेल हाल्नुपर्ने हो, त्यही अब रोटी पोल्नुपर्ने हो।
यहाँ चाहिँ मजाले सेलरोटी पोल्दैछ। अहिले चाहिँ 10:30 भएको छ। दुईजनाले पोल्दैछ।
झन्डै तिन चारवटा उछिटेर है। लु, अब चाहिँ हामीले रोटी पनि पोलेर सक्यौँ, रेडी भयो। अब म चाहिँ यो ब्लगलाई भोलि नै कन्टिन्यू गर्छु। भोलि तरुलहरू उसिनेर भोलि बडी पनि आउँदैछ, बडीलाई पनि देखाउँछु हो। हाम्रो रोटी चाहिँ यही हो, एक डेक्ची टक्कै भएछ नि।
ये क्या है माँ? चुरा है। सेलरोटी।
दुलो कसले बनायो? हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि गुड मर्निङ, स्वागत छ है। र मैले चाहिँ यो हिजोकै ब्लगलाई चाहिँ कन्टिन्यू गर्दैछु र सबैजनालाई सुरुमा नै माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना हामी प्रधान एन्ड फुड फ्यामिलीको तर्फबाट। र अहिले घडी चाहिँ अब हामी आमाको घरमा जानु आँटेको छौँ है। र योभन्दा पहिला चाहिँ यता हाम्रो भेनाज्यूले चाहिँ अब यता शिव मन्दिरमा चाहिँ केही कुरा डोनेट गर्नुहुँदैछ, त्यो देखाउँछु तपाईँहरूलाई। त्यहाँबाट हामी बजार जान्छौँ, त्यहाँबाट सिधै आमाकोमा जान्छु। र बडी पनि दार्जिलिङबाट चाहिँ आइसक्नु भएछ। योपालि गाडी छिटो आएछ, अघि कति 9 पनि नबजी आइपुग्यो, 8:30 9 बजीभित्र चाहिँ आइपुगेको होला हो। अहिले 9 बज्नु आँटिसकेको छ, अघि आइसक्नु भएको छ अरे। र अब यहाँनिर चाहिँ सबैजना पुङ्गुदीहरूले पूजा गरिसकिसक्यो, तरुलहरू पनि उसिनिसक्यो है, हामीले टिकासिका पनि लगाइसक्यौँ। र हेर्दै गर्नुहोला है, हिजो हामीले रोटीसोटीहरू डल्लै पोल्यौँ।
यो के हो?
लु, बस्दा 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 उयो भयो। लास्टमा हामीले सङ्क्रान्तिको उयसहरू चाहिँ अब खानु थाल्यो।
यो चाहिँ दालको रहेछ नि।
यो आन्टीले बोडा, सेलरोटी, उयसहरू, तिलको लड्डु, सेलरोटी सबजनाले खानु आँट्यो।
यो कस्तो नरम हौ। यो चाहिँ लसुनको चटनी, लसुन।
ए खाँदैछु त सेलरोटी। यहीँ मन्दिर जानुपर्छ भनेर बसेको, लास्टमा टाइमै बितिसक्यो अन्त।
ठिकै छ, भयो त पूजा। हेलो।
हामी चाहिँ यहाँनिर एकदम सनबाथ लिँदैछौँ है। हामी कहाँ छौँ होला आज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यी तातो तातो पकौडीको मजा लिँदै हो। उता चाहिँ आमा चाहिँ बम भइसक्यो होला।
क्या हाल है बताइए।
हामीहरू चाहिँ यहाँ कहाँ छौँ तपाईँहरूलाई देखाउँछु ल म। ए हामी चाहिँ यहाँ छौँ।
हाँ, मेरा भी तो ऐसा ही हालत था भैया, थोड़ा परेशान।
पुङ्कुदीको एकदम हामी छतमा यता यहाँनिर कोपीहरू रोपिरहेको छ यतै।
अभी थोड़ा थोड़ा फर्क है, काम से आराम नहीं मिलता, पैसा भी नहीं रहता, वही बात है।
र पुङ्कुदीको घर, यहाँ ग्यारेज। हामी चाहिँ अहिले छतमा उभिरहेको छौँ। ल अब हामी चाहिँ पकौडा खाएर अब भेनाले जुन चाहिँ पैसा राखेको छ उयसमा कन्तुरमा, त्यो पैसा चाहिँ हामी अब डोनेट गर्नुको लागि चाहिँ जाँदैछौँ। कति के भएको छ कसैलाई थाहा पनि छैन हो। सबैजनाको अगाडि गनेर चाहिँ भेनाले चाहिँ यहाँको शिव मन्दिरलाई चाहिँ डोनेट गरेको यो पैसा चाहिँ हो। हेरौँ कति के रहेछ। ए हाम्रो पुङ्गुदी चाहिँ एकदम झोलामा कन्तुर बोकेर हिँड्दैछ। मान्छेहरू चाहिँ अब थुप्रिसकेको छ यहाँनिर।
दियो, ठिक ठिक राख्यो।
पुरै हुँदैछ।
यत्रो साल अरू पार्टीले के चन्दा उठाए, कहाँ गर्यो थाहा छैन। उनीहरूले ठिक ठिक दियो, सिग्नेचर मैले त्यस्तै गरिदिएँ, सबै पार्टी मेम्बर पनि थियो, ठिक ठिक राख्यो।
ल ठिक छ, ठिक छ, त्यही त।
अहिले राखेको चाहिँ अब मन्दिरको काममा लागोस् भनेर अब तपाईँहरू सबैको अब मन्दिर मेम्बर होइन, अब यहाँ चाहिँ अब
हामी सबको हो नि, गाउँकै
र सबै त मेम्बर
होइन, मतलब मन्दिरको मेम्बरको छेउमा कति के छ त्यो चाहिँ मलाई थाहा छैन है।
मेम्बर त सबै हामी नै हो नि। अब
यो चाहिँ म चाहिँ सोमबार सोमबार चाहिँ भगवान्को नाममा यसरी राखिदिन्छु त 100 रुपियाँ। अब हामी के कति जति पनि कमायो पनि पैसा पुग्दैन होइन। अब वर्षमा एकपल्ट पूजाहरू गर्थेँ, अब अहिले अब अलिकति घरमा उयो छ भने यो चाहिँ गनेर तिमीहरूले अब उयो गर्नु।
गर्नुहोस् न तपाईँ।
होइन होइन, गर्नु नि, उनीहरू गर्छ नि,
होइन, तपाईँ गर्नु,
भगवान्को नाममा
होइन नि भगवान्को नामको यो चाहिँ नयाँ नयाँ नोट छ, गनेर
रिसिभ गर्ने अङ्कल हुनुहुन्छ।
तिमी जाऊ न,
चाहिँ कति के छ
गर्दै गर्नु नि, गर्दै गर्नु नि, दुई तिनजना मिलेर गर्नु नि।
तिमी जाऊ, उता तिमी मान्छे, तिमी गर्ने मान्छे जाऊ।
गर्नु नि, गर्नु पहिला गर्नु गर्नु
ल
दिएको छ
गनेर चाहिँ यो अब मन्दिरको काममा लगाउनु।
मन्दिर यस्तो बनिन्छ यो।
कि नैना दिदी कस्तो लाग्यो? नैना दिदीको फिडब्याक पनि सोध है, कस्तो लाग्यो नैना दिदीकै ज्ञान।
यहाँ चाहिँ अब पैसा गन्दैछ है।
सिकाउने गुरुजी चाहिँ यहीँ
लु दिदी हो।
होइन, बाटो देखाउनु त अब किनभने यस्तो अब दान पुण्य गर्नुपर्छ भन्ने सिकाउने चाहिँ हाम्रो गुरुजीमै हुनुहुन्छ। अब हाम्रो सौभाग्य ठिकै गुरुजी आएको बेलामा दान गर्नु पायो।
दान गयो।
यसमा चाहिँ फुल रोपिदिनु हौ।
त बढी
त्यसलाई भनिरहेको छु त फोन।
दिएको छ, बिन पठाएको छ।
यहाँ चाहिँ गन्ती हुँदैछ।
केमा पठाएको छ के पैसा कता?
के पुङ्गुले उल्टापल्टा
र यहाँनिर चाहिँ अब हाम्रो पैसा चाहिँ काउन्ट भइसक्यो है। लगभग गन्दैछ, मैले गन्दा 7,200 रुपियाँ भएको छ। यहाँनिर सबैजना अङ्कलहरू बसिराख्नु भएको छ। 200 है। ल यहाँनिर चाहिँ अब 7,200 रहेछ। यो चाहिँ अब
दादालाई दिनु न, दादालाई दिनु।
होइन होइन,
यसको लागि है। बढी कस्तो लाग्यो? एकदम राम्रो है यो यस्तो काम गरेको है, दान दक्षिणा गरेको होइन है दिदी? कस्तो हो राम्रो?
एकदम राम्रो, यो भनेको एकदम राम्रो काम हो। भगवान्प्रति हमेसा प्रेम राख्नु।
त्यही त।
तपाईँहरू
ल हाम्रो गाउँको शिव मन्दिरको काम यसमा उहाँ सुरज भाइले हाम्रो मन्दिरको सेक्रेटरी भनौँ, गाउँको हाम्रो यहाँ खैराचोटी गाउँ भन्नु के भन्नु, खैराचोटी गाउँमा यहाँ डोनेसन हिसाबले दिनुभएको छ
शिव मन्दिरको लागि अब डोनेसन किसन दालाई खैराचोटी गाउँको सबैको उपस्थितिमा
मन्दिर बन्यो भने फेरि भ्लगमा देखाइदिनु।
मन्दिर बनाउनु।
शिवको लागि
बहुत खुसीको बात हो, शिव भोले बाबाको लागि बहुत खुसीको बात हो।
बनिन्छ।
धन्यवाद सबै भाइलाई, हाम्रोबाट हाम्रो क्लबबाट सबैलाई धन्यवाद है।
यसरी सबले राख्यो भने।
आइदिनु पनि भयो।
र है साथीहरू, अब हामीले चाहिँ होइन, विशेष भेनाले चाहिँ दान पुण्य गरिसक्यो रहेछ। यसमा चाहिँ खुद्रोमा चाहिँ 7,200 रुपियाँ चाहिँ रहेछ। त्यो एकदम राम्रो कामको लागि भेनाले सोमबारको सोमबार बम बम भोलेको लागि राखेको, योपालि चाहिँ शिव मन्दिरमै जुडेको रहेछ है। आज राम्रो दिन का माघे सङ्क्रान्तिको दिन, बहुत राम्रोको दिन, दान पुण्य भयो। लगभग 11 बज्न आँटिसक्यो। र जुन मन्दिरको लागि डोनेसन गर्दैछ म त्यो मन्दिर चाहिँ तपाईँहरूलाई देखाउँछु। यसको चाहिँ अब पुरै छत ढलाइहरू, अब छत उयसहरू बनाउने रहेछ है। यहाँनिर मन्दिर चाहिँ यही हो, अहिले चाहिँ यस्तो छ। अब यो चाहिँ सोलिड बनाउनु दिने अरे। ओम नमः शिवाय। यही मन्दिर चाहिँ हो। अब यो चाहिँ यतिको छैन छाना, यही छाना चाहिँ अब सोलिड मन्दिरै बनाउँछ अरे यहाँनिर चाहिँ, मतलब छत पूजा उयसहरू गर्नु लागि। अब यो पछि कस्तो बनाउँछ त्यो त। लु हामी चाहिँ आमा घर आइसक्यो, बडी पनि आइसक्यो। बडीले चाहिँ यहाँनिर एकदम हाम्रो बडी आइपुग्नु भयो। बडीले चाहिँ आउने बित्तिकै यो डगीहरूलाई एकदम, कुकुरहरूलाई एकदम माया गरेर खेलाउँदैछ। अब यो गयो उड्यो अब फेरि यो साइकलमा।
मुखहरू दागहरू मूल न हौ, यस्तो हामी त जस्तो दार्जिलिङमा आउँछ हामीलाई त कस्तो फ्रेस।
बस स्टार्ट the तम्बोला अब यो चाहिँ।
मुख सुख धोएर फ्रेस हुन बेलुका जानुपर्छ, यिनीहरूकोमा घुमेर आइहाल्नुपर्छ।
फेरि भोलि आउँछु भन्छ, फेरि आज आउँछु भन्छ। लु अब चाहिँ खाना खाने टाइम भएछ।
यहाँ हेर आलु।
यहाँनिरै
आलुको कलर हेर न।
दामी दामी। आजको राइस, आलुदम, स्पेसल के के छ हौ?
मटर चटनी,
मटरको चटनी, यो चाहिँ
आलु चाहिँ दार्जिलिङको आलु है।
अब यहाँनिर हुँदैछ। हाम्रो बाजेको लागि स्पेसल स्पेसल खाना। आजको चाहिँ मेनु हाम्रो यही हो, प्लेन भात, यो बुफेलोको मिट, यो आलुदम र मटरको चटनी। मासीले चाहिँ यहाँनिर काम गर्नुहुँदैछ, यी मुला काटिदिनु हुँदैछ। यो मुला कामा चाहिँ तुरेकै छैन। लु अब चाहिँ खानापिनाको मेलोमेस हुँदैछ, सबैले खाँदैछ। अब म पनि सबैजनालाई दिन्छु हो। ल फाइनली गाइज हामी चाहिँ अब आमाकोबाट पनि घर आइसकेँ र हामी चाहिँ अस्ति सन्डे जुन प्र्याङ्क भएको थियो हामीलाई, आज चाहिँ हाम्रो बाजेको चाहिँ एकदम फोन आएछ। आज चाहिँ एकदम एकदम सङ्क्रान्तिको दिन चाहिँ दामी रहेछ। आज भगवान्लाई पैसा डोनेट पनि भयो। आज हाम्रो बाजेको फोन पनि आएको छ र त्यही फोन चाहिँ हामी रिसिभ गर्नु जाँदैछौँ है। आइया आइपुगेछौँ यहाँनिर, आइपुग्यो। खोलेर दिन्छ नि है।
हजुर हजुर, ओपन बक्स छ।
अनबक्सिङ गरिदिने,
अनबक्सिङ गर्ने, अब त्यही कम्पनीले त्यस्तै दिएको छ हामीलाई, खोलेरै दिनु भनेर
खोलेरै दिनु भनेर
हेर्नुपर्छ नि।
खोलेरै दिन्छ।
आइपुग्यो बाजेको फोन हाम्रो। अब नयाँ नयाँ फोनहरू।
नयाँ फोन आयो बाजेको।
र यी साथीहरू नयाँ फोन चाहिँ आइपुग्यो बाजेको है। र आजको दिन चाहिँ धेरै राम्रो थियो। यो ब्लग चाहिँ मैले सानोतिनो बनाएको छु, माघे सङ्क्रान्ति प्लस त्यसको अघिल्लो दिनको जोड्दै जोड्दै बनाएको छु है। अब तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो, मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला। फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। हवस् त, टाटा, बाई।